नमस्कार, म प्रेम सुनार, ओझेलका खबरमा यहाँलाई स्वागत छ। अहिले हामी एउटी साहसी चेलीको सङ्घर्षको कथा लिएर उपस्थित भएका छौँ। विदेशी भूमि कतारको सडकमा एउटी सुन्दरी चिल्लो कारमा सैल गरिरहेकी हुन्छन्। उनलाई नचिन्नेहरूले कतारकै स्थानीय सम्भ्रान्त परिवारकी छोरी होलिन् भन्ने ठान्छन्, तर नजिकबाट चिन्नेहरूले नेपाली युवती ट्याक्सीवाली हिम्मतवाली भन्ने गर्दछन्। हो, उनी गत केही वर्षदेखि कतारको सडकमा ट्याक्सी चलाउँदै मासिक करिब नेपाली 3 लाख रुपियाँसम्म कमाउने नेपाली युवती हुन् कल्पना घरती, जसको घर गुल्मीको मदाने गाउँपालिका 3 सिर्सेनी हो। सिमालटारीबाट नजिकै घर पर्ने कल्पनाको कथा गजबको छ। अरू छोरीहरू बाबुआमाले विवाह गराइदिन लागेपछि खुरुक्क लागेर बेहुली बनिदिन तयार भइदिन्छन्, तर कल्पनाको सपना घरको छोराले भन्दा अझ धेरै केही गरेर देखाउनु थियो। त्यसैले कल्पना घर छाडेर तमघासतिर भागेर आउँछिन्। त्यसपछि साउदी अरब पनि उनी भागेरै जान्छिन् र पछि कतार पुगेकी कल्पना 15 वर्षदेखि कार्यरत छिन्। कोरोना महामारी ताका आर्थिक रूपले निकै कमजोर हुनु पर्यो कल्पना घरती। त्यो ताका बिहान बेलुकाको चुलो चलाउन समेत गाह्रो भइरहेको बेला उनले कति पनि हिम्मत हारिनन्। कतारमै रहेका अग्रज नेपालीहरूसँग सापाटी मागेर ट्याक्सी किनेर चलाउन थालिन्। केही बेर हेरौँ उनै कल्पना घरतीको ट्याक्सी चलाइको स्पिड। उनै कल्पनासँग हामीले हिँड्दा हिँड्दै फोन कुराकानी गरेका थियौँ। सुनौ कल्पनाको सपना र विपनाको कथा। हेलो, नमस्कार।
हजुर नमस्कार।
छोरा मान्छे भन्दा धेरै माथि उठेर तपाईँ विदेशी भूमिमा सङ्घर्ष गर्नुभएको छ, हामीले देखिरहेका छौँ, बुझिरहेका छौँ। सर्वप्रथम त यहाँको सङ्घर्ष अनि यहाँको साहसलाई हामी हार्दिक नमन गर्दै र साधुवाद भन्दै हजुरका केही सङ्घर्ष कथाहरू बताइदिनुहोस् न। कति वर्षको उमेरमा गाउँबाट विदेशतिर लाग्नु भएको अथवा त्योभन्दा पहिला अन्यत्र सङ्घर्ष गर्नुभएको बताइदिनुहोस् न प्लिज।
धन्यवाद सर। मेरो नाम कल्पना घरती, घर मदाने गाउँपालिका 3 सिर्सेनी पर्छ।
सिर्सेनी कता हो?
हजुर सिर्सेनी।
हजुर। अनि
म विदेशको यात्रा भनौँ, पहिला अब गाउँमा एसएलसी दिइसकेपछि तमघासमा बसेको थिएँ। नेपालतिरको सङ्घर्षको बारेमा पनि गरियो, खासै केही होला जस्तो लागेन र साथीहरूको लय लयमा लाएर म साउदी गएको थिएँ, भागेर नै हो।
हजुर,
साउदीमा म 2 वर्ष बसिसकेपछि अब विदेश नहिँड्ने भनेर फेरि नेपाल फर्केको थिएँ। अनि त्यसपछि पनि भएन, फेरि अर्को पटक पनि भागेर म कतार आइपुगेको पनि 15 वर्ष चलिरहेछ अहिले।
15 वर्ष भयो है कतारमा बस्नु भएको?
हजुर, कतारमा बसेको 15 वर्ष भयो। पहिला म कम्पनीमा काम गर्थेँ। यो कोरोनाको कारणले गर्दा मेरो जब गयो। काम खोज्दाखेरि भने जस्तो काम पनि पाएन। एकदमै 10-11 महिना जति बेरोजगार नै भएँ म त्यो कोरोनाको बेलामा।
हजुर।
अनि लास्ट मोमेन्टमा अब लाइसेन्स भएको सदुपयोग गर्नु पर्यो भनेर म एउटा ट्याक्सी चलाउँछु भनेर गाडी लिएर अहिले त्यही ट्याक्सी चलाउने काम गरिरहेको छु।
अनि ट्याक्सी चाहिँ किन्ने पैसा चाहिँ मतलब पहिलाको कमाइबाटै गर्नुभयो कि?
यस्तो होइन, मैले ऋण गरेँ मेरो अग्रजहरूसँगबाट। मसँग यो ट्याक्सी किन्ने त अब त्यत्रो पैसा त थिएन, भएको पैसा त अब पहिला अलिअलि अब ऋण धन गाउँघरतिर यताउति सबै अब राखे, अब के अरे पठाइसकेको थिएँ। अब त्यस्तो ट्याक्सी चलाउने अवस्था आउँछ भन्ने जस्तो भए पहिलेदेखि बचाएर पनि राख्ने थिएँ होला।
हजुर।
त्यो अवस्थामा भन्ने नि साँच्ची भन्नुपर्दा मलाई रुम रेन्ट तिर्न र खानासम्म पनि पैसा थिएन, किनकि म जागिर गुमाएर बसेको 9-10 महिना रुम रेन्ट तिर्नुपर्ने खानुपर्ने सिचुएसन थियो। अब मसँग गाडी किन्ने पैसा त कहाँबाट हुनु र। म यो सबै मेरै अग्रजहरू, गुल्मी सेवा समाजभित्र रहेको अग्रजहरू एकछिन दादाहरूसँग सबैसँगबाट मैले ऋण खोजेर नै गाडी किनेँ। त्यसपछि मैले त्यही ट्याक्सी चलाउँदै गर्दाखेरि कमाएर फेरि उहाँहरूको ऋण तिरेको छु।
ए हजुर हजुर। अनि त्यहाँ कति पर्दो रहेछ ट्याक्सीलाई, कति रियल पर्दो रहेछ?
अब ट्याक्सी त यहाँ त अब गाडीहरू त हेरी हेरी हुन्छन्, अब आफूले कस्तो खालको ल्याउन सकिन्छ भन्ने हो। अब आफूमा भर पर्ने, आफूसँग पैसा भयो अलि राम्रै पनि ल्याउन सकिन्छ, होइन भने यत्तिकोले त्यस काम चल्छ, यत्तिकोले अब ट्याक्सी चलाउन सकिन्छ। एउटा गाडीको कन्डिसन हेरेर त्यो अनुसारले नर्मल्ली ट्याक्सीमा त 5 वर्षभन्दा पुरानो गाडी हाल्न दिँदैन, 5 वर्ष जति चलेको गाडीहरू हाल्न पाइन्छ, त्योभन्दा बढी क्रस भयो भने दिँदैन।
हजुर।
अब 0 किलोमिटरको नयाँ नै किन्छु भने पनि पैसा भयो, अब गाडीको मोडलहरू हेरेर अब राम्रै पनि लिन सकिन्छ। तर मैले चाहिँ त्यहाँसम्मको लिएन, जस गाडीको कन्डिसन राम्रै छ, अहिलेसम्म प्रब्लम छैन, त्यही अनुसारको आफ्नो हैसियत अनुसारको किनेँ।
अनि अहिले नेपाली दिदीबहिनीहरू तपाईँ जस्ता कतिजना छन् यस्तो ट्याक्सी चलाउनेहरू त्यहाँ?
मसँग 3 जना चाहिँ छौँ, मेरै कन्ट्याक्टमा छौँ। अब अरू चाहिँ नेपालीहरू मैले देखेको छैन।
एउटा रानी भने एउटा कलाकार पनि हुनुहुन्छ क्यारे होइन एकजना?
अरू अरू देशको लागि युनिक महारानी भन्ने दिजु भइसिन्छ हजुर, उहाँले पनि चलाइसिन्छ।
हजुर।
अनि अर्को एकजना रोज थापा भनेर प्रायः गरेर सामाजिक सञ्जालमा भाइरल मान्छे, टिकटकतिर भाइरल मान्छे नै हो, सायद उहाँलाई पनि चिनिसकेको छ होला, नभए पनि उहाँको नाम सर्च गरेर हेर्दा पनि हुन्छ। एकजना उहाँ भइसिन्छ। हामी 3 जना छौँ ट्याक्सी चलाउने।
के छन् तपाईँका यात्रुहरू त्यहाँ स्थानीय पनि हुन्छन् कि नेपाली बढी हुन्छन्?
हाम्रो एक्चुली हामीले जुन एप्लिकेसनहरू चलाइरहेका छौँ त्यो यहाँको स्थानीयहरूको लागि, स्पेसली लेडिजहरूको लागि मात्रै भनेर लेडिज ड्राइभर, लेडिज कस्टमर जो यहाँको स्थानीयहरू जेन्ट्स ट्याक्सी चालकहरूसँग हिँड्न रुचाउँदैनन्, तिनीहरूको लागि स्पेसल एप्लिकेसन छ। त्यो एप्लिकेसन चलाउँछौँ जसमा हाम्रो प्रायः गरेर त्यो नेपालीहरू अरू देशहरू अलि अफोर्ड गर्न पनि सक्दैन, किनकि अरू ट्याक्सी भन्दा अरू एप्लिकेसन भन्दा त्यो अलि महँगो छ।
हजुर।
त्यो हुनाले हामीहरू प्रायः गरेर यहाँको स्थानीयहरूलाई मात्रै बोक्ने गर्छौँ।
नेपालको हकमा त विशेष गरी ग्रामीण क्षेत्रमा नौलो नौलो अस्वाभाविक जस्तो पनि मान्छन्, त्यहाँ त नर्मल होला नि, यो महिलाहरूले ट्याक्सी चलाएर हिँड्ने त नर्मल हो त्यहाँको लागि त, होइन?
यहाँको लागि नर्मल होइन, अब बरु नेपालको लागि नर्मल हुनसक्छ, यहाँको लागि यो विषय त्यति नर्मल छैन।
ए हो र?
प्रायः गरेर त्यति धेरै पनि महिलाहरू भेटिँदैन होइन। अनि सबैजनाले भन्नु यस्तो हार्ड वर्क किन चुज गर्यो भनेर पनि धेरैजनाको क्वेसन पनि आइरहेको थियो होइन। तर मलाई यो गर्नु मनपर्छ, राम्रो लाग्छ भन्ने हिसाबले कुरा गर्छ, तर यस्तो हार्ड भन्छ न अब अरू अरूले पनि यस्तो गाह्रो काम, जो केटा मान्छेले गर्ने काम केटी मान्छेले चुज गरिरहेछ भनेर भन्ने त्यस्तो खालको ऊ चाहिँ हुन्छ। यहाँ त्यस्तो पाउँदैन धेरै। नेपालतिर बरु मैले धेरै देखेँ, टेम्पोहरू चलाएर हिँड्ने लेडिजहरू काठमाडौँमा कति देखेको थिएँ मैले पहिला।
हजुर।
तर यो विदेशको हकमा पछिल्लो समयमा रेयरली मात्रै देखेर सरप्राइज हुन्छ प्रायः मान्छेहरू।
के छ आजभोलि नेपालीहरूका मा चिन्नेहरूले ट्याक्सीवाली भन्छन् कि के भन्छन् तपाईँलाई?
म एक्चुली आफैलाई नै टयाक्सीवाली भनेको रुचाउँछु, तर त्यसरी चाहिँ टयाक्सीवाली-हिम्मतवाली भन्ने हिसाबले कसै कसैले चाहिँ सम्बोधन गरिबक्सिन्छ।
ए हो। तपाईँले के जीवन भोगाईमा, स्कुले जीवनमा तपाईँको अभावका कुरा केही अविस्मरणीय क्षणहरू केही छन्?
अविस्मरणीय क्षणहरू त धेरै छन् सर। हामी अब अभावै अभावमा हुर्केको मान्छे, एउटा गरिब परिवारको मान्छे होइन, पैसाको कति महत्त्व हुन्छ भन्ने कुराहरू त त्यति बेलादेखि नै बुझ्दै आइयो। स्कुले जीवनमा एउटा एक जोड ड्रेसमै कहिले अब कोही गाउँघरतिर राम भन्ने चलन छ, राम हेर्न त्यही स्कुलको ड्रेस लाएर गइन्थ्यो, रातो माटो लिन जानु पर्थ्यो, माटो बोक्दा चाहिँ स्कुलको ड्रेस लाएर गइन्थ्यो होइन।
हो।
अब खानालाई चाहिँ उस्तो गर्ने भात खाना हामीलाई बिहान साँझ भात खानालाई पुग्ने थिएन। अब आटो ढेँडो खाएरै हुर्केको मान्छेहरू होइन, पहिला त्यो आटो ढेँडो मनपर्ने थिएन, धेरै खाएर होला। अहिले त्यो चिज यति महत्त्व छ कि भात त केही होइन कि, त्यस्तो छ महत्त्व, हरेक कुराको महत्त्व बुझिँदो रहेछ।
हो त। हो त।
दुःख सङ्घर्ष धेरै गरियो। म तमघासमा एसएलसी दिइसकेपछि तमघासमा बस्दाखेरि मैले त्यहाँ पनि धेरै दुःख नै भोगेको छु।
कति सालको एसएलसी हो तपाईँको?
एउटा मेरो एसएलसी 59को एसएलसी, 60को रिजल्ट हो, 59को एसएलसी 60को रिजल्ट।
कति सालको एसएलसी हो? त्यसो भए त तपाईँले मलाई यहाँ देख्नु भएन, ओझेल खबर पनि सुन्नु भएन होला।
म होइन, मैले हजुरलाई पर्सनली हाम्रो कुरा भएको होइन, तर मैले हजुरलाई पहिलेदेखि नै चिन्ने गरेको छु। हजुर यो ओझेल खबर पनि म हेर्छु समय हुँदाखेरि मैले हजुरलाई पहिलेदेखि नै चिन्छु, चिन्नलाई हजुर एउटा पत्रकार हो भन्ने चाहिँ मलाई पहिलेदेखि नै थाहा छ।
ए।
हाम्रो कन्भर्सेसन नभएको मात्रै हो।
अनि के हजुरको बुवा आमाको नाम सुनाइदिनुहोस् न, यति हिम्मतवाली छोरी, ट्याक्सीवाली छोरीको बुवा आमाको नाम सुन्न मन लाग्यो।
धन्यवाद सर। मेरो बाबाको नाम शोभबहादुर घरती, मम्मीको नाम सुर्जा कुमारी घरती।
हजुर।
मैले गत वर्ष मम्मी बाबालाई पनि
कति दाजुभाइ कार्यक्रमबाट मिस गर्नुहुन्छ नि? हजुर।
हजुर
अनि कति दाजुभाइ दिदीबहिनी मध्ये कुन चाहिँ छोरी हो तपाईँ?
मेरो चाहिँ दुईवटा, एउटा दादा एउटा भाइ, अनि म एउटा मात्रै छोरी, हामी 3 महिना हो। मेरो दादा भाइ पनि यहीँ कतारमै होइसिन्छ। गत वर्ष मैले मम्मी बाबालाई पनि यहीँ बोलाएको थिएँ, यहाँ बोलाएर घुमाएर केही समय घुमाएर पठाएँ।
ए हजुर।
त्यति बेला पनि मलाई धेरैले प्रशंसा गरिसकेको थियो, हामी एउटा छोरो मान्छे भएर आफ्नो परिवार आफ्नो बा आमा लिएर घुमाउन सकेका छैनौँ, तिमी एउटा छोरी मान्छे भएर पनि तिमीले छोरो मान्छेभन्दा बढी नै एकदमै राम्रो काम गर्यो, यस्तो गर्यो भनेर भनेको थियो। मैले लिएर 20-22 दिन जति मम्मी बाबालाई यहाँ घुमाएर अनि नेपाल पठाएको थिएँ। जस गरेको कामहरूमा अरूले तारिफ, दुःख कष्ट त कसरी भोग्दै यहाँसम्म आइयो भन्ने त त्यो आफ्नै ठाउँमा छ।
अनि हजुर हजुर।
जे अहिले चाहिँ गरेको कामहरूमा सबैले अब तारिफ गरेको सुन्दाखेरि अब एकदम गर्व लाग्छ, खुसी महसुस हुन्छ।
म पनि गाउँकै मान्छे हुँ, कुनै समय मैले पनि 100को नोट राख्दाखेरि कति ठुलो पैसा लाग्थ्यो मलाई। अहिले के म तपाईँलाई सोध्न मिल्छ भने अहिले साँच्चै महिनामा लगभग कति कमाउनुहुन्छ होला भन्न मिल्छ भने मात्रै है नेपाली?
एकदमै एकदमै मिल्छ, नमिल्ने होइन। अहिले नेपाली पैसा मैले महिनाको केही नभए पनि मैले 3 लाख रुपियाँ कमाउँछु, तर त्यो सबै बचत हुँदैन सर।
गुड।
कमाउँछु त्यति बचत हुँदैन, किनकि मेरो एभ्रिथिङ एक्सपेन्सेस कटाएर त्यस महिनाको 1 लाखसम्म बचाउँछु मैले। मेरो 2 लाख त खर्च नै हुन्छ, किनकि कमाइदेखि लिएर अब सबै कुराहरू आफै मेन्टेन गर्नुपर्छ।
ओके।
आइडीदेखि लिएर रुम रेन्ट भनौँ, खाना, गाडीको अब खर्च, तेल, यो त्यो सबै अब खर्च गर्दै गर्दाखेरि जो 2 लाख खर्च भयो भने नि 1 लाख रुपियाँ बचाउँछु मैले।
तपाईँको जीवनमा पहिलो जागिर कतिको थियो मासिक तलब याद छ तपाईँलाई? सबभन्दा कम।
अभियसली मैले त जीवनमा पहिलो जागिर त म साउदीमा गएर गरेँ। साउदीमा गर्दै गर्दा म एउटा क्लिनरको काम गरेको थिएँ, सरसफाइको काम भनौँ, सरसफाइको काम गरेको थिएँ मैले हस्पिटलमा। त्यसपछि त्यहाँबाट फर्केर यहाँ कतारमा आउँदा मलाई साउदीमा त्यो क्लिनर काम गरेको जुन एक्सपिरियन्स थियो त्यसले मलाई राम्रो गर्यो। मैले एउटा ल्याङ्ग्वेज सिकेँ साउदी गएर, कामको बारेमा मैले जान्ने बुझ्ने मौका मिल्यो। अनि यहाँ आउँदाखेरि म क्लिनरको सुपरभाइजरमा, एउटा प्रतिष्ठित कम्पनी नै हो होइन, त्यसमा क्लिनरको सुपरभाइजरमा जोइन भएको थिएँ। साउदीमा आउँदा मैले 450 रियाल भनेपछि त्यति बेलाको रेटले त्यो 12-13 हजार हुन्थ्यो नेपाली, 12-13 हजार कमाउँथ्यो भने कतारमा आउँदाखेरि मैले यहाँ 1500 सेलेरीबाट स्टार्ट गरेको, त्यति बेलाको रेटमा 1500को 50,000 हुन्थ्यो।
म अब एउटा कुरा भनिहालेँ, तपाईँको त्यो इच्छा कुरा पनि भयो। हाम्रो गाउँमा बालविवाहको पहिला पहिला त बाहुने विवाह भन्ने, 12-13 वर्षमा विवाह हुने, देश विदेशको मुख देख्न पाउँदैनथे। तपाईँ यो उमेरसम्म पनि विवाह गर्नुभएको छैन, बाबुआमाकै उसमा हुनुहुन्छ भन्ने मैले सुने अनुसार, हाम्रो बाबुराम महतजीले भने अनुसार अविवाहितै हुनुहुन्छ अरे हो?
एकदमै म वास्तवमा पहिला 8 कक्षा पढ्दाखेरि हो विवाहको कुरा आएको थियो। मैले त्यति बेला म 10 पढेर विवाह गर्ने भनेर आफ्नो जिद गरेको थिएँ। अनि 10 पढिसकेपछि पनि अब चाहिँ विवाह गर्नु पर्यो। माओवादीको त्यति बेला भनौँ न एउटा बिग्री कस्तो चलेको थियो, विवाह गरिदियो भने माओवादीले लैजान्न अरे, नत्र भने लगेर जान्छ अरे भन्ने एउटा जुन हल्ला थियो, कतिपय यथार्थ पनि थियो त्यो कुराहरूमा होइन। त्यो हिसाबले मलाई छिटै नै बिहे गरिदिन खोजेको हो घरबाट।
हजुर।
तर मैले 10 एसएलसी दिइसकेपछि अब पास भए पनि फेल भए पनि अब पढ्न मन लाग्यो, घरतिर फेरि पढाउँछन्, अब बिहे गर्नुपर्छ भन्ने कुराहरू घरमा चल्दै गर्दाखेरि मैले अझै बिहे गर्दिनँ, अझै कलेज पढ्ने हो भनेर भन्न थालेँ। अनि बाबासित त्यही कुरामा छोटो डिस्कस पनि पऱ्यो मेरो। अनि एउटा छोरी पहिलोदेखि नै कस्तो भने नि अलिकति जिद्दी स्वभाव नै थियो, अलिक फुलफुल भनौँ न, गाउँले फारामा फुलफुल लिएको थिएँ, त्यो भएर पनि अलिकति हटी स्वभावको थियो। बाबासित सानो डिस्कसले गर्दाखेरि म बाबाले यति भनिसकेको, तिमी जहिले आफ्नो मात्र जिद गर्छौ, कहिलेकाहीँ हाम्रो कुरा पनि सुन न, हामीले भनेको पनि मान न, यदि मान्ने होइन भने तिमीलाई तिम्रो मनलाई गर्नु छ, मर्जी छ भने घर छोडेर निस्केर आफ्नो मर्जी गर, यति भनिसक्यो बाबाले मलाई। ल ठिकै छ नि त, म तिमीहरूको घरमा बस्दिनँ भनेर त्यति बेला नै म निस्केको मान्छे, त्यसपछि म निस्केको निस्कै छु बाहिर। ल एउटा त्यति कुराले गर्दाखेरि।
हजुर हजुर हजुर।
त्यस पछाडि म तमघासमा आएर बसेको थिएँ। मेरो तमघासको यात्रा भनौँ न, घर छोडेर हिँडिसकेपछि तमघास आएँ। म त्यति बेला सिलाइ कटिङ सिक्छु भने सिलाइ कटिङ सिकेँ पनि मैले तमघासमा उदिनढुङ्गामा पसल पनि गरेको हो। त्यही सिलसिलामै त्यहीँबाटै नै म भागेर साउदी हिँडेको थिएँ।
साँच्चीकै कति कमाउनुहुन्थ्यो तमघासमा सिलाइ कटाइबाट? त्यो पनि प्रारम्भिक खास तलब त त्यहाँबाट सुरु हुन्छ नि तपाईँको जीवनको त कमाइ त होइन र?
बस जीवनको कमाइ भनेको त्यहाँबाट पहिला त अब सिलाइ कटिङ सिक्दै खर्च गरियो, पसल त धेरै समय गरिएन, लगभग 6-7 महिना मात्रै गरेको थिएँ। त्यहाँको कमाइ कस्तो भयो भने बचत भएन, सापन आफू उस्तै भयो। अब सटर भाडा तिर्ने, रुम भाडा तिर्ने, भएको कमाइहरू त्यो बचत चाहिँ भएन त्यहाँनिर। त्यहाँ पुरै यति नै भन्दै त भन्न
अब जीवनका अत्यन्तै सम्झिरहने एउटा सुखद पक्ष र अत्यन्तै दुखद पक्ष छोटकरीमा सुनाइदिनुहोस् न फेरि पनि एकचोटि।
त्यस्तो त कति छन्, अब के भन्ने होला। अब दुःखद पक्षहरू पनि त्यो एक्ज्याक्टली मैले कसरी भनौँ, अब कति छन् त्यस्तो दुःखका कुरा कहानीहरू, अब यही नै हो भन्ने मात्रै ट्याक्कै भन्न सकिनँ।
अनि घरमा कतिको ठिकै छ।
एउटा कुरा दुःखको कुरा त अब आफ्नो परिवार मलाई अहिले के लाग्छ पछिल्लो समयमा भने बाहिर कमाउनु त कमाइयो, कति गयो मान्छेलाई जति कमाए पनि नपुग्दो रहेछ। मलाई अहिले बाबा मम्मी बुढाबुढी हुँदै गर्दाखेरि घरमा मम्मी र बाबा मात्रै भइसिन्छ होइन। अनि अब त यो बेलामा उहाँहरूको सहारा बन्न पाएँ, उहाँहरूको साथमा रहन पाएँ भन्ने चाहिँ लाग्छ। त्यो कुराले मलाई दुःख चाहिँ लाग्छ। सुखको पल पनि त्यही हो, मम्मी बाबासित बस्न पाएदेखि खुसी भइन्थ्यो होला भन्ने चाहिँ अब दुःख सुखको जुन पाटो पनि मेरो त्यही मम्मी बाबा नै हो।
ए साँच्चीकै यत्रो 15 वर्ष यात्रामा त अब घडघडी त किन्नु भयो होला नि।
छ, किनेको छु, दुईटा घडेरी छन्। एउटा बुटोलै भन्ने चलन छ, बुटोलदेखि पश्चिम धवा र सरौली भन्ने ठाउँमा मैले दुईटा घडेरी चाहिँ जोडेको छु। मेरो जिन्दगीको कमाइ भनेको देखिएको त्यही नै हो, नत्र अलिकति भएको ऋण धन पहिला जो आफूहरू पढ्दाखेरि भइरहेको ऋण धन जे थियो त्यो तिरियो।
अनि
अब त्यो अभावमा बाँचिएन, आफूले कमाउन थालेपछि अभावमा बाँच्न परेन।
भर्खरै मात्र सम्पन्न 10औं अधिवेशन गुल्मी सेवा समाज कतारको पदाधिकारीमा तपाईँ निर्वाचित हुनुभएको छ के अरे होइन? के अरे पद?
हजुर,
महिला संयोजक होइन? महिला संयोजक होइन?
हजुर, महिला
महिलाहरू कतिको सङ्ख्या छन् नेपाली महिलाहरू भन्ने केही जानकारी छ? सुन्नु भएको छ दूतावासबाट?
छ सर। यहाँनिर अब मैले नर्मल्ली गत वर्षको अब गणना अनुसार लाइक 50,000 जति लेडिज होला भन्ने अनुमानित चाहिँ छ। अहिले नेपाली लेडिजहरू म आउने बेलामा भनौँ न नेपालीहरू देख्न पनि पाइन्थेन त्यो बेलामा। पछिल्लो समयमा नेपालीहरू धेरै नै आउन थालेको थियो। जुन नेपालबाट विदेश जाने एलाउड भयो नि त्यसपछि चाहिँ धेरै नै लेडिजहरू आउन थालेको थियो। पहिला नेपालबाट विदेशतिर लेडिजहरू आउने चलन थिएन, इन्डिया हुँदै जाने चलन थियो, त्यति बेला कम मात्रै हुन्थ्यो भने अहिले चाहिँ धेरै नै नेपालीहरू।
अन्त्यमा आम नेपाली दिदीबहिनीहरूलाई केही भन्न चाहनुहुन्छ भने भन्नुहोस्।
मैले यति भन्न चाहन्छु कि जिन्दगीमा कहिले पनि हार नखाओस् छोरी मान्छेले, आफ्नो आँट र हिम्मतले गर्न सक्यो भने छोरो मान्छे भन्दा पनि हामी कुनै पनि कुरामा कमी छैनौँ, हामीहरू गर्न सकिन्छ भन्ने लाग्छ र सबैजनाले गर्नु होला यस्तै हिम्मत गरेर। मेरो भनौँ न अब भिडियो मेरो काम देखेर हजुरहरूलाई केही प्रेरणा मिलोस् र हामी पनि के कम हामी पनि गर्छौँ भनेर भन्ने एउटा हिम्मत राखेर अगाडि बढियो भने अवश्य पनि सक्सेस भइन्छ भन्ने चाहिँ म सन्देश दिन चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै शुभकामना, थप सङ्घर्ष गर्ने ऊर्जा प्रदान होस्, तपाईँको जीवन सफल देख्न पाइयोस्, तपाईँको जीवनबाट अरू दिदीबहिनीहरूले पनि एउटा प्रेरणा प्रदान गरून्, साहसी बनुन् तपाईँ जस्तै भन्ने आग्रह गर्दै पुनः तपाईँको सफलताको कामना गर्दै अहिले छुटिन चाहन्छु। हस्, धन्यवाद।
हस्, हुन्छ, thank you so much.
हस्।
यस ओझेलका खबर .com का सम्पादक तथा प्राविधिक मित्र सालिक खत्रीलाई धन्यवाद दिँदै म प्रेम सुनार बिदा चाहन्छु। हरपलका समाचारका लागि ओझेलका खबर .com सँगै रहनुहोला।